नमस्ते सम्पूर्ण साथीहरूमा, सधैँ झैँ गीत लिएर उपस्थित हुने क्रममा आज कुन मन्दिरमा जान्छौ यात्री भन्ने गीत लिएर उपस्थित भएको छु। यो गीतको रचनाकार हुनुहुन्छ लक्ष्मीप्रसाद देबकोटा। साह्रै नै मिठो गीत। यो गीतलाई थोरै गुनगुनाउने प्रयास गरेको छु। यात्री कबितामा साभार गरिएको यो गीतलाई प्रस्तुत गर्दैछु। सबैजना साथीहरूले सुनिदिनु होला, आफ्नो आफ्नो क्रिया प्रतिक्रियाहरू सुनाइदिनु होला। सुरु गरौँ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छानो, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, चुन्छ ती लक्ष्मी करले उसले सेवकहरूको माथ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ अर्थहरूको झराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःख।